आजभन्दा 2-2.5 वर्ष अगाडि यो स्थानमा अहिले बनिरहेको श्रम सस्कृती पार्क, जहाँ आराधरान अवस्थित छ र श्रमदान ट्याङ्की अवस्थित छ र सबै सम्पूर्ण कुरा यो यस्तो ठाउँलाई चाहिँ अहिले एउटा मनोरम पार्कको रूपमा चाहिँ परिणत भइसकेको अवस्था रहेको छ। र यो अहिले माथि देखिरहनु भएको ठाउँ चाहिँ श्रमदान ट्याङ्की रहेको ठाउँ छ अहिले।
यहाँ चाहिँ हामीले के को रोप्न आँटेका छौँ?
र दुई अढाई वर्ष अगाडि यस्तो ठाउँ अहिले स्वर्गको जस्तो ठाउँ भइरहेको छ र एउटा आन्तरिक पर्यटकले चाहिँ पर्यटन व्यवसायको लागि चाहिँ बढावा दिनको लागि पालिकाको आम्दानीको रूपमा परिवर्तन भइसकेको छ।
आँपको हो। ल, अब भिर पाखा सबै फलफुलै फलफुल फल्ने भयो अब 2-4 वर्षपछि धरानमा। धरानको जनता भन्नलाई पनि अब चाहिँ अलिकति गौरवान्वित हुँदैछ हामी।
यसरी धरानमा परिवर्तन हुँदैछ र हामी जब मेयर हर्क साम्पाङको विजयपछि पहिलोपटक श्रमदानमा जोडिएको र पहिलोपटक वृक्षारोपणमा हामी सामेल भएको दिनको याद दिलाउनको लागि तपाईँहरूलाई र यो भ्लगबाट तपाईँले चाहिँ विगतमा यो ठाउँ कस्तो थियो र अहिले कस्तो रहेको छ, कति परिवर्तन भएको छ भन्ने जानकारी दिनको लागि मैले यो भ्लग बनाएको छु।
अहिलेसम्म चाहिँ रैती जस्तै भएका थियौँ होइन, अहिले चाहिँ धरानको जनता जस्तै भइरहेछौँ। गुड। यहाँ त अब बोटले थाम्न नसकिने गरी फल्छ जस्तो लागिरहेछ मलाई त।
र मेरो भ्लग सञ्जीव उदास भ्लग सर्च गरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।
हामी यहाँ लोकल
हामी झोला लिएर यतै आउँछौँ अब।
अर्ग्यानिक लोकल प्रोडक्ट धराने आँप,
अर्ग्यानिक लोकल खाना हो। धराने आँप, धराने अगाड, धराने बनाना, धराने अम्बक।
सुपारी
हामी यहाँबाट बरु अरू ठाउँलाई चाहिँ हामी बिक्री वितरण गर्छौँ।
गर्छौँ। हाम्रो प्रोजेक्ट खतरा छ। यी मान्छेहरू पारीबाट पाखैभरि आउँदै हुनुहुन्छ।
अहिले हाल यो स्थानमा पर देखिएको ठुलो ढुङ्गाको छेउमा चाहिँ एउटा आराधरान पार्क चाहिँ अति मनोरम रमणीय पार्कको रूपमा विकसित भइसकेको जानकारी गराउँदछु।
यी बिहान यत्तिकै मान्छे चाहिँ फर्किनु भयो, हामी आउँदा पनि यत्तिकै थियो। अहिले पाखैभरि मान्छे चाहिँ जाँदै हुनुहुन्छ। माथिल्लो हाम्रो अप्पर निशाने प्रोजेक्ट बन्दैछ अरे, त्यतातिर जाँदै हुनुहुन्छ।
विगत भन्नाले 2-2.5 वर्ष अगाडि मात्र यस्तो जङ्गल भएको ठाउँलाई, यस्तो ठाउँलाई चाहिँ अहिले दिनहुँ दैनिक रूपमा हजारौँ पर्यटकहरू आउन सक्ने र घुमेर रमाएर जान सक्ने पार्कको रूपमा विकसित भइसकेको छ।
खोला बगिरहेको छ छङ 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 आनन्दले। ल, कोही यहाँ केराको बोट लिएर आउँदै हुनुहुन्छ, कोही श्रमदान गर्न आउँदै हुनुहुन्छ, कोही पानी बोकेर, कोही घाँस खाजा बोकेर, कोही बालुवा बोकेर।
मान्छे एकजना व्यक्ति इमान्दार भयो भने देशमा समाज इमान्दार बन्दो रहेछ, समाज इमान्दार भयो भने देश इमान्दार हुन्छ र देश विकासको लागि पनि टेवा पुग्छ। र यसै गरी हामीले श्रमदान मार्फत चाहिँ धरानमा गरेको परिवर्तन जुन आजभन्दा 2.5 वर्ष अगाडिको ठाउँ र अहिलेको ठाउँमा के अन्तर छ भनेर देखाउनको लागि तपाईँहरूलाई मैले यो भ्लग बनाइरहेको छु।
धरानलाई विकास कसरी गर्ने, विकास कसरी जोड्ने भनेर धरानी जनतालाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ अगुवाई
यो पारी देखिएको महानुभावहरू चाहिँ यहाँ श्रमदान ट्याङ्की निर्माण हुनुभन्दा अगाडि ढुङ्गा कलेक्सन गर्नको लागि चाहिँ लामबद्ध रूपमा चाहिँ श्रमदाताहरू आइराख्नु भएको दृश्य हो यो।
नेताको आवश्यकता थियो। आज धरानले पाएको छ।
र यो यति बेला लगभग सबैभन्दा म्याक्सिमम 7000 जति श्रमदाताहरू चाहिँ विभिन्न ठाउँबाट, नेपालका विभिन्न ठाउँबाट चाहिँ यहाँ आएर श्रमदान गर्नुभएको थियो।
ल, यहाँ एउटा दाइले चाहिँ राम्रो केरा लिएर आउँदै हुनुहुन्छ, केराको बोट।
र यसरी जब मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकामा विजय प्राप्त गरिसकेपछि पहिलो श्रमदान ट्याङ्कीको लागि ढुङ्गा सङ्कलन गर्ने, गिटी सङ्कलन गर्ने कार्यक्रममा लगभग 6-7 हजार श्रमदाताहरू जम्मा हुनुभएको थियो। त्यसपछि यसरी लामबद्ध रूपमा चाहिँ श्रमदाताहरूले आफ्नो श्रमदान मार्फत मेयर हर्क साम्पाङको यो खानेपानी ट्याङ्की बनाउने योजनालाई, आयोजनालाई चाहिँ 2 महिनाभित्रमा सफल पार्न सक्नुभएको थियो। र यो श्रमदान ट्याङ्कीमा सर्दो, खर्दो र निशाने गरेर 3 ठाउँको मुहानबाट चाहिँ पानी सङ्कलन गरिएको छ र यो पानी नै अहिले स्वस्तिका ट्याङ्कीमा चाहिँ निरन्तर रूपमा चाहिँ ग्राभिटी फ्लोमा बगिरहेको छ, जसले गर्दाखेरि अहिले हामीले यो बर्खाको समयमा चाहिँ तल जङ्गलको वेल चलाउनु नपर्दाखेरि बिजुलीको बिलमा 50% भन्दा बढी कटौती भएको छ र यो आम्दानी हामी धरान नगरपालिका धरानवासीहरूको लागि नै हो।
हाम्रा मेयर साहब हुनुहुन्छ, उहाँ चाहिँ खोलामा पसेर गिटी कुटेको ठाउँबाट पारी सप्लाई हुँदैछ।
र यो जानकारी गराउनुको लागि मैले विगतको यो श्रमदान ट्याङ्की कसरी बनिरहेको थियो भन्ने कुराको मैले आफ्नै क्यामेराले कैद गरेको यो भिडियोलाई मैले यो भ्लग मार्फत चाहिँ तपाईँहरू सामु देखाइरहेको छु।
ल, यो सर्दु खर्दु निशानेको दोभानमा मानिसहरूको ताती धरान उल्टेर आइरहेको छ। तलदेखि बिहानदेखिको मान्छे यत्तिकै यहाँ आइरहनु भएको छ, माथिबाट त्यत्तिकै हुनुहुन्छ। यहाँ अहिले हामी गिटी कुटेको ठाउँबाट निर्माण स्थलतिर चाहिँ लानको लागि यहाँ श्रमदान हुँदैछ। मेयर साहब चाहिँ उहाँ खोलामा डुबिराख्नु भएको छ। ल, यहाँ रोजन भाइ पनि मम्मी एकदमै पारीसम्म लाने काम हुँदैछ गिटी।
रुजन थाके क्या हो? ताडीले पाइप बगाएर खोलामा ल्याएको रहेछ। यसलाई काटेर फेरि माथि तान्ने काम हुँदैछ।
श्रमदान ट्याङ्कीबाट स्वस्तिका ट्याङ्कीमा लगिएको यो 10 इन्चीको पाइप जब बर्खामा भेलले बगाएर चाहिँ खोलाको बिचमा पुर्याएपछि फेरि श्रमदान मार्फत श्रमदाताहरू भेला भएर हामीले यस पाइपलाई चाहिँ मर्मत सम्भार गरेर चाहिँ साइड लगाएका थियौँ। र यो बर्खाको समयमा यो खोला अति नै ठुलो आउने र हिउँदको ल यो कार्य ला।